दाइ, अब चाहिँ हजुरको कस्तो प्रोजेक्ट गर्ने सोच छ, एउटा ड्रिम प्रोजेक्ट यस्तो गर्न पाए हुन्थ्यो भने,
होइन, मैले गर्ने भनेको त अब मैले जानेको पनि यस्तै नै हो होइन, मैले जानेको कुरा हो होइन।
आफ्नो चाहिँ एउटा हुन्छ नि त ड्रिम प्रोजेक्टमा यस्तो गर्न पाए चाहिँ बबालै हुन्थ्यो भने।
मलाई अब पर्टिकुलर एउटा जनरासँग एउटा यो जनरा चाहिँ बेस्ट लाग्छ अथवा यो गर्छु भन्नुभन्दा पनि मलाई एउटा राम्रो राम्रो नेपाली फिल्महरूमा काम गर्ने हो, जस्तोसुकै जनरसँग, मलाई कुनै जनरसँग मतलब छैन क्या। भनौँ न, मेरो म उनको स्वेटर जस्ता चलचित्रमा नि काम गर्छु, कर्मा जस्तोमा नि गरिरहेको छु र त्योभन्दा टेलभिसाहरू जस्तोमा नि गरिरहेको छु होइन। जस फरक फरक चलचित्र जस्तो आफूलाई आउँछ। फेरि एउटा एक्टरले के हुन्छ भनेदेखि मैले चाहेको जस्तो रोल खोजेर कहिले पनि पुरा हुँदैन क्या। एक्टर भन्ने कुरै, एक्टर भन्ने कामै त्यस्तो हो कि तपाईँलाई अरूले दिएको कुराहरू अरूले चाहिँ दिइसकेपछि अनि त्यो कुरा पुरा गर्ने हो होइन। मेरो डिरेक्टरले भने जस्तो मैले गर्नुपर्छ, मेरो स्टोरी राइटरले भने जस्तो मैले गर्ने हो क्या। मैले चाहे जस्तो मलाई के मनपर्छ त्यो होइन होइन, मलाई के मनपर्छ त्यो गरेँ भनेदेखि त म एक्टर होइन, अरू नै कुरा केही हुन्छु।
तपाईँले आफै फिल्म बनाउने विचार छैन दाइ?
त्यस्तो विचारै नभएको पनि होइन होइन, तर अब अहिले तत्कालै यो उसमा चाहिँ मैले त्यस्तो प्लान गरेको छुइनँ, भविष्यमा।
हस्, धन्यवाद दाइ।
हस्, thank you. यो चाहिँ यसकोमा चाहिँ अब त्यो थियो भनेदेखि यसमा चाहिँ मैले पाएको चाहिँ सौरभले होइन, मैले त सौरभले अर्को एउटा कुरा के भने उसले चाहिएको जति कुरा चाहिएको त्योभन्दा बढी भयो भने पनि यो यत्रो अलिक धेरै हुन्छ, यत्रो चाहिँदैन भन्छ क्या। उसलाई के चाहिएको कति चाहिएको त्यो एकदमै सार्प छ, उसले चाहिँ यति नै हो, मलाई यो बढी भयो त यो कम भयो भन्ने खालको हो क्या। त्यही नै स्क्रिप्टमा जे छ होइन, उसले पहिलेदेखि जसरी सोचेर आएको छ त्यही कुरै हो।
क्विक सिफ्ट हुनलाई कति गाह्रो हुन्छ दाइ?
मलाई गाह्रो हुन्छ यार, मलाई त्यस्तो, मलाई दुई तिन
त्यो माइन्ड कति दिनसम्म त्यो डिस्ट्र्याक्ट हुनुहुन्छ हजुर?
मलाई कस्तो क्यारेक्टर छ भन्ने कुराले गाह्रो हुन्छ होइन। कस्तो कति कति म त्योसँग कति क्लोज छु भन्ने कुराले, कुनै कुनै क्यारेक्टरसँग म क्लोज भएको हुन्छु, कुनै क्यारेक्टरसँग म टाढा अलिकति मलाई भेट्नलाई टाइम लाग्छ। जस्तो अब यही सन्दर्भमा म कर्मा क्यारेक्टरलाई चाहिँ मलाई भेट्न अलिकति गाह्रो भएको थियो क्या। सौरभले भने यस्तो पनि दाइ अलिकति यस्तो यस्तो गर्दा गर्दै सुरुमा, अनि त्योभन्दा अगाडि पनि म उनको स्वेटर गरेर आएको थिएँ होइन। अब अलिकति त्यो अर्कै खालको प्र्याक्टिस भइरहेको थियो। अनि यसमा आएँ होइन, यसमा आउँदाखेरि मलाई अलिकति टाइम लाग्यो, एक हप्ता भनौँ न। एक हप्तापछि मैले सौरभलाई भनेको थिएँ बल्ल म भेट्न थालिरहेको छु क्यारेक्टर भनिरहेको थिएँ। अब यो पछि म पाहाडमा सुटिङमा गएँ होइन, पाहाडको सुटिङमा अलिकति छिटो मैले समातेँ, तर 3-4 दिन चाहिँ मलाई एकदम गाह्रो समातिनँ क्या। पछि पनि म तुलसी सरसँग कुरा गर्थेँ, मैले बल्ल पक्रिन थालेँ, तपाईँले भाइ बल्ल समात्नु भयो यो, अनि भन्दै दाइ म अगाडिको त्यो 2-3 दिनको त गाह्रो भइरहेछ, मलाई कस्तो रिस उठै गरौँ जस्तो लागिरहेछ भन्दाखेरि होइन त्यो त्यस्तै ठाउँमा छ, त्यो ठिक हुन्थ्यो, नत्र म कहाँ ओके ओके गर्दै गर्दिनँ थिएँ नि भन्नुहुन्थ्यो कि। त्यही भएको भएर मलाई चाहिँ कुनै ठाउँमा जाने बित्तिकै ख्याप्पै पस्नलाई अथवा त्यहाँनिर अर्को क्यारेक्टरमा जानलाई मलाई चाहिँ पर्सनल्ली म त्यस्तो खालको एक्टर हो क्या, मलाई 3-4 दिन एक हप्तासम्म टाइम लाग्छ, जतिसुकै तयारी गरेर जाउँ, तर अब त्यहाँ डिरेक्टरको पारा हेरिन्छ, कुन खालको कस्तो कुराहरू उहाँले चाहनुहुन्छ होइन, कि पहिले काम गरिराखेको डिरेक्टरहरू भयो भनेदेखि फ्याट फ्याटै एकै दिनमा ए उहाँले यस्तो खोज्नुहुन्छ भन्नुहुन्छ। तर फर्स्ट टाइम काम गर्दै गर्दाको डिरेक्टर जस्तो अब सौरभै मैले पहिलोचोटि काम गरेको हो, तुलसी सर मैले पहिलोचोटि काम गरेको हो होइन, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ मलाई अथवादेखि अरू कुनै नयाँ डिरेक्टरसँग काम गर्दाखेरि चाहिँ अथवा प्रि कम भएको चलचित्रहरूमा काम गर्दाखेरि चाहिँ मलाई यो तपाईँले भने जस्तो फिल हुन्छ।
जब क्यारेक्टरको डिटेलिङ सानो सानो कुराहरू कुनै पनि एक्टरले केलाएर काम गर्छ तब बल्ल मान्छेहरूलाई कनेक्ट हुन्छ नि त दाइ। अब यसरी काम गरिरहेका हुँदैनन्, हजुरले चाहिँ त्यो सानो सानो कुरालाई नि कति केलाएर काम गर्नुभएको छ?
होइन, पक्कै पनि अब मैले मेरो तरिका काम गर्ने तरिका हरेक एक्टरहरूको म सधैँ भन्ने गर्छु। पर्टिकुलर म भनौँ न, म एउटै स्कुल भएको मान्छे, एउटै क्लास पढ्ने मान्छेको पनि फरक हुन्छ क्या। हरेक एक्टरको तपाईँहरूको प्रश्न सोध्ने तरिका, उहाँको क्यामेरा चलाउने तरिका फरक भए जस्तो उहाँले अर्कै सर्ट एउटा कुन मनपर्छ त्यसरी गर्नुहुन्छ, एउटा आफ्नो स्टाइल हुन्छ नि। यसमा चाहिँ एक्टरहरूको पनि त्यस्तै हुन्छ क्या होइन। अनि अब मेरो स्टाइलमा चाहिँ त्यस्तो हुन्छ होइन, मैले अब अरूको जस्तो भन्दा पनि मेरो तरिका अरूको तरिका फरक फरकै हुन्छ फेरि होइन। त्यसैले मेरो तरिका अलिकति भिन्न छ होइन।
डिटेलिङमा चाहिँ कतिको हेर्ने
म डिटेलिङमा मैले बुझेसम्म डिटेलिङमा नै काम गर्न कोसिस गर्छु होइन। मलाई चाहिँ एकदम ठुलो ठुलो कुरा डायलग भन्दा पनि त्यही डायलग तिनीहरू पनि सानो कुराहरू चाहिँ मलाई म्याटर गर्छ।
म्याटर गर्छ?
मेरो लुकहरू अथवादेखि भनौँ न सानो जेस्चर पोस्चरहरूदेखि लिएर होइन, मैले चाहिँ मेरो बडी ल्याङ्ग्वेजदेखि मैले चाहिँ कसरी बोल्ने भनौँ न मेरो डायलग्स डेलिभरी भन्ने कुरादेखि लिएर यी कुराहरूमा म विचार गर्छु एकदमै धेरै चाहिँ होइन।
यति कुरामा विचार गर्छु र म एकदमै सानो सानो कुराहरू चाहिँ सानो सानो कुराहरू खोज्ने प्रयास गर्छु ताकि अडियन्सहरूलाई चाहिँ यो लाइभली लागोस्, रियल लागोस्, रियलिस्टिक लागोस् जस्तो लाग्छ क्या मलाई।
दाइ अब चाहिँ हजुरको कस्तो प्रोजेक्ट गर्ने सोच छ, एउटा ड्रिम प्रोजेक्ट यस्तो गर्न पाए हुन्थ्यो भने,
होइन, मैले गर्ने भनेको त अब मैले जानेको पनि यस्तै नै हो होइन, मैले जानेको कुरा हो होइन।
आफ्नो चाहिँ एउटा हुन्छ नि त ड्रिम प्रोजेक्टमा यस्तो गर्न पाए चाहिँ बबालै हुन्थ्यो भने।
मलाई अब पर्टिकुलर एउटा जनरासँग एउटा यो जनरा चाहिँ बेस्ट लाग्छ अथवा यो गर्छु भन्नुभन्दा पनि मलाई एउटा राम्रो राम्रो नेपाली फिल्महरूमा काम गर्ने हो, जस्तोसुकै जनरसँग, मलाई कुनै जनरसँग मतलब छैन क्या। भनौँ न, मेरो म उनको स्वेटर जस्ता चलचित्रमा नि काम गर्छु, कर्मा जस्तोमा नि गरिरहेको छु र त्योभन्दा टेलभिसाहरू जस्तोमा नि गरिरहेको छु होइन। जस फरक फरक चलचित्र जस्तो आफूलाई आउँछ, फेरि एउटा एक्टरले के हुन्छ भनेदेखि मैले चाहेको जस्तो रोल खोजेर कहिले पनि पुरा हुँदैन क्या। एक्टर भन्ने कुरै, एक्टर भन्ने कामै त्यस्तो हो कि तपाईँलाई अरूले दिएको कुराहरू अरूले चाहिँ दिइसकेपछि अनि त्यो कुरा पुरा गर्ने हो होइन। मेरो डिरेक्टरले भने जस्तो मैले गर्नुपर्छ, मेरो स्टोरी चाहिँ राइटरले भने जस्तो मैले गर्ने हो क्या। मैले चाहे जस्तो मलाई के मनपर्छ त्यो होइन होइन, मलाई के मनपर्छ त्यो गरेँ भनेदेखि त म एक्टर होइन, अरू नै कुरा केही हुन्छु।
तपाईँले आफै फिल्म बनाउने विचार छैन दाइ?
त्यस्तो विचारै नभएको पनि होइन होइन, तर अब अहिले तत्कालै यो उसमा चाहिँ मैले त्यस्तो प्लान गरेको छुइनँ, भविष्यमा।
हस्, धन्यवाद दाइ।
हस्, thank you.
दाइ अब चाहिँ हजुरको कस्तो प्रोजेक्ट गर्ने सोच छ, एउटा ड्रिम प्रोजेक्ट यस्तो गर्न पाए हुन्थ्यो भने,
होइन, मैले गर्ने भनेको त अब मैले जानेको पनि यस्तै नै हो होइन, मैले जानेको कुरा हो होइन।
आफ्नो चाहिँ एउटा हुन्छ नि त ड्रिम प्रोजेक्टमा यस्तो गर्न पाए चाहिँ बबालै हुन्थ्यो भने।
मलाई अब पर्टिकुलर एउटा जनरासँग एउटा यो जनरा चाहिँ बेस्ट लाग्छ अथवा यो गर्छु भन्नुभन्दा पनि मलाई एउटा राम्रो राम्रो नेपाली फिल्महरूमा काम गर्ने हो, जस्तोसुकै जनरसँग, मलाई कुनै जनरसँग मतलब छैन क्या। भनौँ न, मेरो म उनको स्वेटर जस्ता चलचित्रमा नि काम गर्छु, कर्मा जस्तोमा नि गरिरहेको छु र त्योभन्दा टेलभिसाहरू जस्तोमा नि गरिरहेको छु होइन। जस फरक फरक चलचित्र जस्तो आफूलाई आउँछ, फेरि एउटा एक्टरले के हुन्छ भनेदेखि मैले चाहेको जस्तो रोल खोजेर कहिले पनि पुरा हुँदैन क्या। एक्टर भन्ने कुरै, एक्टर भन्ने कामै त्यस्तो हो कि तपाईँलाई अरूले दिएको कुराहरू अरूले चाहिँ दिइसकेपछि अनि त्यो कुरा पुरा गर्ने हो होइन। मेरो डिरेक्टरले भने जस्तो मैले गर्नुपर्छ, मेरो स्टोरी चाहिँ राइटरले भने जस्तो मैले गर्ने हो क्या। मैले चाहे जस्तो मलाई के मनपर्छ त्यो होइन होइन, मलाई के मनपर्छ त्यो गरेँ भनेदेखि त म एक्टर होइन, अरू नै कुरा केही हुन्छु।
तपाईँले आफै फिल्म बनाउने विचार छैन दाइ?
त्यस्तो विचारै नभएको पनि होइन होइन, तर अब अहिले तत्कालै यो उसमा चाहिँ मैले त्यस्तो प्लान गरेको छुइनँ, भविष्यमा।
हस्, धन्यवाद दाइ।
हस्, thank you. यो चाहिँ यसकोमा चाहिँ अब त्यो थियो भनेदेखि यसमा चाहिँ मैले पाएको चाहिँ सौरभले होइन, मैले त सौरभले अर्को एउटा कुरा के भने उसले चाहिएको जति कुरा चाहिएको त्योभन्दा बढी भयो भने पनि यो यत्रो अलिक धेरै हुन्छ, यत्रो चाहिँदैन भन्छ क्या। उसलाई के चाहिएको कति चाहिएको त्यो एकदमै सार्प छ, उसले चाहिँ यति नै हो, मलाई यो बढी भयो त यो कम भयो भन्ने खालको हो क्या। त्यही नै स्क्रिप्टमा जे छ होइन, उसले पहिलेदेखि जसरी सोचेर आएको छ त्यही कुरै हो।
क्विक सिफ्ट हुनलाई कति गाह्रो हुन्छ दाइ?
मलाई गाह्रो हुन्छ यार, मलाई त्यस्तो, मलाई दुई तिन,
त्यो माइन्ड कति दिनसम्म त्यो डिस्ट्र्याक्ट हुनुहुन्छ हजुर?
मलाई कस्तो क्यारेक्टर छ भन्ने कुराले गाह्रो हुन्छ होइन। कस्तो कति कति म त्योसँग कति क्लोज छु भन्ने कुराले, कुनै कुनै क्यारेक्टरसँग म क्लोज भएको हुन्छु, कुनै क्यारेक्टरसँग म टाढा, अलिकति मलाई भेट्नलाई टाइम लाग्छ। जस्तो अब यही सन्दर्भमा म कर्मा क्यारेक्टरलाई चाहिँ मलाई भेट्न अलिकति गाह्रो भएको थियो क्या। सौरभले भने यस्तो पनि दाइ अलिकति यस्तो यस्तो गर्दा गर्दै सुरुमा, अनि त्योभन्दा अगाडि पनि म उनको स्वेटर गरेर आएको थिएँ होइन। अब अलिकति त्यो अर्कै खालको प्र्याक्टिस भइरहेको थियो। अनि यसमा आएँ होइन, यसमा आउँदाखेरि मलाई अलिकति टाइम लाग्यो, एक हप्ता भनौँ न। एक हप्तापछि मैले सौरभलाई भनेको थिएँ बल्ल म भेट्न थालिरहेको छु क्यारेक्टर भनिरहेको थिएँ। अब यो पछि म पाहाडमा सुटिङमा गएँ होइन, पाहाडको सुटिङमा अलिकति छिटो मैले समातेँ, तर 3-4 दिन चाहिँ मलाई एकदम गाह्रो समातिनँ क्या। पछि पनि म तुलसी सरसँग कुरा गर्थेँ, मैले बल्ल पक्रिन थालेँ, तपाईँले भाइ बल्ल समात्नु भयो यो, अनि भन्दै दाइ म अगाडिको त्यो 2-3 दिनको त गाह्रो भइरहेछ, मलाई कस्तो रिस उठै गरौँ जस्तो लागिरहेछ भन्दाखेरि होइन त्यो त्यस्तै ठाउँमा छ, त्यो ठिक हुन्थ्यो, नत्र म कहाँ ओके ओके गर्दै गर्दिनँ थिएँ नि भन्नुहुन्थ्यो कि। त्यही भएको भएर मलाई चाहिँ कुनै ठाउँमा जाने बित्तिकै ख्याप्पै पस्नलाई अथवा त्यहाँनिर अर्को क्यारेक्टरमा जानलाई मलाई चाहिँ पर्सनल्ली म त्यस्तो खालको एक्टर हो क्या, मलाई 3-4 दिन एक हप्तासम्म टाइम लाग्छ, जतिसुकै तयारी गरेर जाउँ, तर अब त्यहाँ डिरेक्टरको पारा हेरिन्छ, कुन खालको कस्तो कुराहरू उहाँले चाहनुहुन्छ होइन, कि पहिले काम गरिराखेको डिरेक्टरहरू भयो भनेदेखि फ्याट फ्याटै एकै दिनमा ए उहाँले यस्तो खोज्नुहुन्छ भन्ने हुन्छ। तर फर्स्ट टाइम काम गर्दै गर्दाको डिरेक्टर जस्तो अब सौरभै मैले पहिलोचोटि काम गरेको हो, तुलसी सर मैले पहिलोचोटि काम गरेको हो होइन। उहाँहरूसँग काम गर्दाखेरि चाहिँ मलाई अथवादेखि अरू कुनै नयाँ डिरेक्टरसँग काम गर्दाखेरि चाहिँ अथवा प्रि कम भएको चलचित्रहरूमा काम गर्दाखेरि चाहिँ मलाई यो तपाईँले भने जस्तो फिल हुन्छ।
जब क्यारेक्टरको डिटेलिङ सानो सानो कुराहरू कुनै पनि एक्टरले केलाएर काम गर्छ तब बल्ल मान्छेहरूलाई कनेक्ट हुन्छ नि त दाइ। अब यसरी काम गरिरहेका हुँदैनन्। हजुरले चाहिँ त्यो सानो सानो कुरालाई नि कति केलाएर काम गर्नुभएको छ?
होइन, पक्कै पनि अब मैले मेरो तरिका, काम गर्ने तरिका हरेक एक्टरहरूको म सधैँ भन्ने गर्छु। पर्टिकुलर म भनौँ न, म एउटै स्कुल भएको मान्छे, एउटै क्लास पढ्ने मान्छेको पनि फरक हुन्छ क्या। हरेक एक्टरको तपाईँहरूको प्रश्न सोध्ने तरिका, उहाँको क्यामेरा चलाउने तरिका फरक भए जस्तो उहाँले अर्कै सर्ट एउटा कुन मनपर्छ त्यसरी गर्नुहुन्छ, एउटा आफ्नो स्टाइल हुन्छ नि। यसमा चाहिँ एक्टरहरूको पनि त्यस्तै हुन्छ क्या होइन। अनि अब मेरो स्टाइलमा चाहिँ त्यस्तो हुन्छ होइन। मैले अब अरूको जस्तो भन्दा पनि मेरो तरिका अरूको तरिका फरक फरकै हुन्छ फेरि होइन। त्यसैले मेरो तरिका अलिकति भिन्न छ होइन।
डिटेलिङमा चाहिँ कतिको हेर्नु
म डिटेलिङमा मैले बुझेसम्म डिटेलिङमा नै काम गर्न कोसिस गर्छु होइन। मलाई चाहिँ एकदम ठुलो ठुलो कुरा डायलग भन्दा पनि त्यही डायलग तिनीहरू पनि सानो कुराहरू चाहिँ मलाई म्याटर गर्छ। मेरो लुकहरू अथवादेखि भनौँ न सानो जेस्चर पोस्चरहरूदेखि लिएर होइन, मैले चाहिँ मेरो बडी ल्याङ्ग्वेजदेखि मैले चाहिँ कसरी बोल्ने भनौँ न मेरो डायलग्स डेलिभरी भन्ने कुरादेखि लिएर यी कुराहरूमा म विचार गर्छु एकदमै धेरै चाहिँ होइन। यति कुरामा विचार गर्छु र म एकदमै सानो सानो कुराहरू चाहिँ सानो सानो कुराहरू खोज्ने प्रयास गर्छु ताकि अडियन्सहरूलाई चाहिँ यो लाइभली लागोस्, रियल लागोस्, रियलिस्टिक लागोस् जस्तो लाग्छ क्या मलाई।
दाइ? अब चाहिँ हजुरको कस्तो प्रोजेक्ट गर्ने सोच छ? एउटा ड्रिम प्रोजेक्ट यस्तो गर्न पाए हुन्थ्यो भने
होइन, मैले गर्ने भनेको त अब मैले जानेको पनि यस्तै नै हो होइन, मैले जानेको कुरा हो होइन।
आफ्नो चाहिँ एउटा हुन्छ नि त ड्रिम प्रोजेक्टमा यस्तो गर्न पाए चाहिँ बबालै हुन्थ्यो भने।
मलाई अब पर्टिकुलर एउटा जनरासँग एउटा यो जनरा चाहिँ बेस्ट लाग्छ अथवा यो गर्छु भन्नुभन्दा पनि मलाई एउटा राम्रो राम्रो नेपाली फिल्महरूमा काम गर्ने हो, जस्तोसुकै जनरसँग, मलाई कुनै जनरसँग मतलब छैन क्या। भनौँ न मेरो म उनको स्वेटर जस्ता चलचित्रमा नि काम गर्छु, कर्मा जस्तोमा नि गरिरहेको छु र त्योभन्दा तेलभिसाहरू जस्तोमा नि गरिरहेको छु होइन। जस फरक फरक चलचित्र जस्तो आफूलाई आउँछ। फेरि एउटा एक्टरले के हुन्छ भनेदेखि मैले चाहेको जस्तो रोल खोजेर कहिले पनि पुरा हुँदैन क्या। एक्टर भन्ने कुरै, एक्टर भन्ने कामै त्यस्तो हो कि तपाईँलाई अरूले दिएको कुराहरू अरूले चाहिँ दिइसकेपछि अनि त्यो कुरा पुरा गर्ने हो होइन। मेरो डिरेक्टरले भने जस्तो मैले गर्नुपर्छ, मेरो स्टोरी चाहिँ राइटरले भने जस्तो मैले गर्ने हो क्या। मैले चाहे जस्तो मलाई के मनपर्छ त्यो होइन होइन, मलाई के मनपर्छ त्यो गरेँ भनेदेखि त म एक्टर होइन, अरू नै कुरा केही हुन्छु।
तपाईँले आफै फिल्म बनाउने विचार छैन दाइ?
त्यस्तो विचारै नभएको पनि होइन होइन। तर अब अहिले तत्कालै यो उसमा चाहिँ मैले त्यस्तो प्लान गरेको छुइनँ, भविष्यमा।
हस्, धन्यवाद दाइ।
हस्, thank you.